नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौँ आजको सन्दर्भमा। आगामी आर्थिक वर्ष 2082-83 को लागि नीति तथा कार्यक्रम प्रतिनिधि सभाबाट पारित भएको छ। नीति तथा कार्यक्रममा सरकारले मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउनेदेखि उद्योग व्यापारलाई अभिवृद्धि गर्ने लगायतका विषयलाई प्राथमिकता दिएको छ। सरकारको नीति तथा कार्यक्रममा उद्योग व्यापारमा लगानीकर्ताको विश्वास जित्ने प्रयास गरिएको पाइन्छ। हरेक सरकारले बजेटको पूर्व सन्ध्यामा ल्याउने नीति तथा कार्यक्रम समय सापेक्ष आउन नसकेको टिप्पणी हुने गर्छ। नीति तथा कार्यक्रमलाई लक्षित वर्गसम्म पुर्याउन सरकारले त्यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने हुन्छ। यसपटक सरकारले स्वास्थ्य, शिक्षा, कृषि र पूर्वाधारमा प्राथमिकता दिएको छ, तर त्यसको लागि आवश्यक स्रोत व्यवस्थापन गर्नुपर्ने हुन्छ। सरकारले नीति तथा कार्यक्रममा उल्लेख गरेका कार्यक्रमहरू लक्षित वर्गका जनतासम्म पुर्याउन प्रशासनिक संयन्त्रको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा प्रशासनिक तहबाट कार्यान्वयनमा गम्भीरता देखाउन आवश्यक छ। नीति तथा कार्यक्रममा उल्लेख भएका कार्यक्रम लक्षित वर्गसम्म लैजानको लागि सरकारको स्रोत साधनको व्यवस्थापनमा पनि जोड दिन आवश्यक छ। निजी क्षेत्रलाई उत्साहित बनाउने खालको नीति तथा कार्यक्रम ल्याउन सके मात्र अर्थतन्त्र चलायमान हुन सक्छ। अब लागौं आजका निर्माण सामग्रीहरूतर्फ। सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको नीति तथा कार्यक्रम प्रतिनिधि सभाबाट पारित भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकले आगामी आर्थिक वर्ष 2082-83 का लागि सरकारले ल्याएको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको हो। गत 19 वैशाखमा बसेको संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। त्यसमाथि प्रतिनिधि सभामा 22 वैशाखदेखि सुरु भएको छलफल शुक्रबार सकिएको थियो। छलफलको क्रममा सांसदहरूले उठाएका प्रश्नहरूमाथि आइतबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्तावित नीति तथा कार्यक्रममा संविधानको रक्षा र सँगै लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले गणतन्त्रका विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गर्ने दृढता व्यक्त गरिएको बताए। सरकार निर्माणको समयमा संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमी कमजोरी सच्याउने प्रतिबद्धता गरिएको भन्दै सहमतिको आधारमा संशोधनको प्रक्रिया अघि बढाउने नीतिमा सरकार प्रतिबद्ध रहेको उनको भनाइ छ।
सरकार निर्माणको समयमा संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमजोरी सच्याउने प्रतिबद्धता गरिएको थियो। तसर्थ सहमतिको आधारमा संशोधनको प्रक्रिया अघि बढाउने नीतिमा सरकार प्रतिबद्ध छ।
प्रधानमन्त्री ओलीले दलहरूबीचको स्वस्थ प्रतिस्पर्धा, आपसी संवाद, सहकार्य र सहअस्तित्वको नीतिमा राजनीतिक स्थायित्वलाई निरन्तरता दिँदै नीतिगत स्थिरता सुनिश्चित गर्ने प्रयास जारी रहेको बताए। ओलीले आफूले गरेको जस्तै सोचेर अरूलाई गाली गलौज नगर्न प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह पनि गरेका छन्। नीति तथा कार्यक्रममाथि टिप्पणी गर्ने क्रममा विपक्षी दलका सांसदहरूले टिप्पणी भन्दा पनि गाली गलौजको भाषा बोलेको उनको गुनासो छ।
नीति कार्यक्रममाथि टिप्पणी गर्ने क्रममा विपक्षी दलका नेताज्यू र अरू केही विपक्षका मान्यजीहरूले अलि टिप्पणी भन्दा पनि गाली गलौजको भाषा बोल्नुभएको थियो। म त्यतापट्टि जान चाहिनँ, गइनँ। ऐना अगाडि राख्ने, ऐनामा हेर्ने अनि यस्तो रहेछस् उस्तो रहेछस् भनेर अरूलाई गाली गर्ने, त्यो अलि मैले त्यसमा केही भनिरहनु आवश्यक छैन जस्तो लाग्छ।
प्रधानमन्त्री ओलीले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले हिमाली क्षेत्रमा बढ्दो जलवायु सङ्कटलाई सम्बोधन गर्ने पनि दावी गरेका छन्। उनले कार्बन उत्सर्जन गर्ने राष्ट्रहरूबाट क्षतिपूर्ति, जलवायु वित्त र हरित वित्त माग गर्न नेपालले सक्रिय कूटनीतिक पहल थाल्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। हरेक आर्थिक वर्षमा सरकारले आफ्नो राजस्वको स्रोत र अनुमान गरे अनुसारको बजेट कार्यान्वयन गर्न सकेको छैन। अनावश्यक आयोजनाहरू थप्ने र बजेट खर्च गर्न नसक्ने अवस्थामा सरकारले हरेक वर्ष विनियोजन गरेको बजेट अनुरूप कार्यान्वयन हुन नसकेको उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको स्वीकारोक्ति छ। आगामी आर्थिक वर्षको बजेट कस्तो आउँदैछ त, एक रिपोर्ट।
आगामी जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट ल्याइँदैछ। बजेट ल्याउनु अघि सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि संसदमा छलफलकै क्रममा छ। नीति तथा कार्यक्रम अनुसार नै बजेट ल्याउने गरिन्छ, तर त्यसको तारतम्य नमिलेको बहस संसदमै चलेको छ। हरेक वर्ष विनियोजन गरेको बजेट अनुरूप कार्यान्वयन हुन नसकेको अर्थमन्त्री विष्णु पौडेल पनि स्वीकार गर्दछन्। त्यसैले आगामी वर्षको बजेट वास्तविक धरातलमा रहेर ल्याउने तयारी भएको अर्थमन्त्री पौडेलको भनाइ छ।
आइरहेका छन् सुझावहरू, भइरहेको छ छलफल, एड्रेस गर्नुपर्ने कैयौँ गहकिला चिजहरू आइरहेका हुन्छन्। त्यो मन्त्री भने जहाँ पनि त्यो गएको छ, त्यसपछि च्यास च्यास सहभागी भएको छ, अनि केही कुरा सुनेको छ, केही कुरा बोलेको छ, आएका गहकिला चिजहरूलाई कति बेला ग्रहण गर्ने भन्ने खालको एउटा प्रेसर चाहिँ हुँदो रहेछ। जे होस्, अहिले केही दिन त बाँकी छ। यहाँ प्रस्तुत भएका र प्रस्तुत हुने विचारहरूलाई हामीले संस्थागत रूपमा पनि प्राप्त गर्नेछौँ र ती चिजहरूलाई ग्रहण गर्ने कोसिस पनि गर्नेछौँ।
अर्थतन्त्रमा आफूहरूले नै खाल्डो खनेको स्वीकार्दै आफूले त्यो खाडल पुर्न चाहेको भन्दै उनले आफूलाई साथ दिन पनि आग्रह गरेका छन्। यस वर्ष बजेटमा 7,000 आयोजनामा 11,000 आयोजना थपिएको उनले बताए। संविधानको सीमाभित्र रहेर बजेट विनियोजनमा विकृति नहुने उनको विश्वास छ। अनुमान गरे भन्दा बाहिरबाट स्रोत सृजना हुँदा चालु खर्च बढ्ने गरेको अर्थमन्त्रीको भनाइ छ।
यसरी चाहिँ त्यसलाई चाहिँ साँच्चै नै एउटा अलवेदर एउटा चाहिँ विश्वसनीय सडकका रूपमा विकास गर्ने हो भनेदेखि त्यहाँ चाहिँ त्यो सडकको किनारामा आर्थिक गतिविधिहरू हुन थाल्छन्, उत्पादनका गतिविधिहरू हुन थाल्छन्, मान्छेले त्यहाँ सम्भावना देख्छ, अनुकूल क्लाइमेट छ, मान्छे त्यहाँ जान्छ नि। यसरी सोच्ने किन सोच्ने भन्दाखेरि हाम्रो के छ त भन्दा स्रोत छर्नेतिरै छ। अब छर्नेतिर थाल्दा अघि योजना आयोगको सदस्यले पनि दबिजमान भन्नुभयो, हामी 3 करोड त गर्ने नै पक्षमा छौँ, अन्त्यमा के हुन्छ कुन्नी भने जस्तो खालको।
अर्थ मन्त्रालयले प्रस्तुत गरेको बजेटको खर्च र विनियोजन हुन नसकेको अवस्थालाई अर्थले नै सुधार गर्न सक्ने तर्क पूर्व मुख्य सचिव वैकुण्ठ अर्यालको छ।
कतिपय अवस्थामा चाहिँ खर्चको लागि दोहोरो तेह्रो स्वीकृति लिनुपर्ने छ। अब यहाँ एडिबीको अफिस छ, एनआरएम भनेर भन्छ, नेपाल रेजिडेन्ट मिसन। अनि केही कुरोहरूको चाहिँ नि यहाँबाट स्वीकृति लिनु पऱ्यो भनेदेखि उसले हेडक्वार्टर पठाउने, अनि हेडक्वार्टरबाट यहाँ आउने, यो दोहोरो तेह्रो गर्दै गर्दै जाँदाखेरि असाध्यै लम्बो काम हुन्छ। अनि सब स्वतन्त्र पार्टीको अर्को समस्या छ।
बजेटमा बहुवर्षीय स्रोत सुनिश्चिततामा अभिलेखमा समस्या रहेको भन्दै कैयौं दशकमा पूरा गर्न नसक्ने आयोजना रहेको हुँदा आयोजना छनौटमा समस्या रहेको अर्थविद एवं अर्थका जानकारहरू बताउँछन्।
आयोजनाको सङ्ख्या धेरै तर तयारी कम, त्यो प्रवृत्ति चाहिँ मैले एज योजना आयोगको सदस्यको रूपमा अहिले जुन ढङ्गले मन्त्रालयहरूको तयारी, प्रदेश सरकारको इभन स्थानीय तहहरूको तयारी हेर्दाखेरि मैले त्यो पाएको छु।
पूर्व पश्चिम राजमार्ग कर्पोरेट सेक्टरलाई दिएको भए त्यहाँबाट राजस्व उल्टो आउँथ्यो नि, दायित्व बढ्थ्यो सरकारको। यो फास्ट ट्र्याक कर्पोरेट सेक्टरलाई दिएको भए राजस्व आउँथ्यो नि, दायित्व बढ्थ्यो। त्यस कारण एसेट मोनिटाइजेसन पनि अब भएका एसेटलाई पनि मोनिटाइजेसन अन्तर्गत प्राइभेट सेक्टरमा फाल्ने र चलिरहेका प्रोजेक्टहरूलाई, इन्फ्रास्ट्रक्चरलाई सबैलाई प्राइभेट सेक्टरमा पुर्याइदिने। त्यो गर्यो भने सरकारको राजस्व बढ्छ, राजस्वमाथि दबाब र दायित्वको दबाब सरकारमा स्वतः कम भएर जान्छ।
बजेट एलोकेसन र खर्च चाहिँ जति समान भयो त्यसले इकोनोमीमा त्यति नै भाइब्रेन्ट ल्याउँछ र त्यो रियलिस्टिक बजेट पनि हुन्छ। अहिलेको चाहिँ रियलिस्टिक बजेटै छैन। जस्तो अत्यन्तै लोकप्रिय बजेट आउने र लोकप्रियता आइसके, लोकप्रिय बजेट आएपछि सबैले त्यसलाई चाहिँ वाहवाहीको रूपमा चाहिँ ताली बजाउने, तर भोलि कार्यान्वयन हुँदै जाँदाखेरि त्यसको रिजल्ट चाहिँ असाध्यै नेगेटिभ आउने, इकोनोमीमा खास कन्ट्रिब्युसन नगर्ने, आर्थिक वृद्धिमा कुनै पनि योगदान नगर्ने जस्तो देखिन्छ।
निराशाजनक अवस्थामा रहेको निजी क्षेत्रलाई उत्साहित बनाउने गरी बजेट ल्याउनु पर्ने अवस्था छ। बजेटमा पुँजीगत खर्च र राजस्वमा सन्तुलन नभएको हुँदा समस्या भएकोले बजेटको कार्यान्वयन र कमी कमजोरीमा अर्थ मन्त्रालय नै जिम्मेवार हुनुपर्ने निजी क्षेत्र उद्योगी व्यापारीहरू बताउँछन्।
पछिल्ला 4-5 वर्ष यता बजेट कार्यान्वयन अत्यन्त फितलो, पुँजीगत खर्च अत्यन्त न्यून भएको छ। यसको कुनै अरू कुनै निकाय जिम्मेवार छैन, अर्थ मन्त्रालय नै जिम्मेवार छ। अर्थ मन्त्रालयको प्रमुख काम नै यो। भौतिक मन्त्रालय, सडक मन्त्रालयले, खानेपानी मन्त्रालयले त काम गर्छ, पूर्वाधार निर्माण गर्छ। अर्थ मन्त्रालयले त पूर्वाधार निर्माण गर्दैन नि। उसको काम वित्तीय स्रोत परिचालन गर्ने र खर्च निकासा गर्ने हो। यसमा चुकेको कारणले यो नेपाली जनताहरू निराश भएर विदेश पलायन भइराखेका छन्।
हिजो विगतमा राजस्व त लक्ष्य अनुसार उठेको पनि हो नि त, ग्रोथ थियो त, 7-8% पनि त ग्रोथ भएको हो नि।
तर चाहिँ के भने नि जहिले पनि प्रत्येक वर्ष चाहिँ सुनिश्चितता नगरिकन त्यसको चाहिँ नि स्रोत के हुनसक्छ भनेर नहेरिकन प्रत्येक वर्ष बढाउँदै लाने अनि राजस्वमा नै दबाब पर्ने अनि निजी क्षेत्रलाई नै दबाब पर्ने किसिममा गरेर त मैले भने नि जिडिपीको 21% भनेको यतिको महँगो चाहिँ कर हामीले धान्न सक्छौँ? निजी क्षेत्रलाई धान्न सक्ने स्थिति छैन। यो कुरा यो राज्यले मनन गर्नुपर्छ, यो नीति निर्माताले मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
राजस्व र साधारण खर्चको सन्तुलन देखाउन कटौती गर्नै नसकिने कतिपय नियमित तलब भत्ता तथा खर्चले हरेक वर्ष बजेटमा साधारण खर्चको चाप बढ्ने गरेको छ। सरकारको लक्ष्य अनुरूपको राजस्व तथा स्रोतको परिचालन नहुँदा बजेट लक्ष्य अनुरूप कार्यान्वयन हुन सकेको देखिँदैन। राजस्वले साधारण खर्च धान्न पनि मुस्किल परेको छ।
मुलुक सङ्घीय शासनको अभ्यास गरेको वर्षौं भइसक्दा पनि बजेट र योजना माग्न मन्त्रालय धाउने प्रचलनमा अझै सुधार आएको छैन। विगतका वर्षमा झैं यो वर्ष पनि साना खुद्रे योजनाहरूमा बजेट माग्नेको घुइँचो नै लागेका दृश्य देखिएका छन्। स्थानीय सरकारलाई शक्तिशाली बनाइएको छ। प्रदेश सरकारलाई स्वायत्त अभ्यासमा राख्ने परिकल्पना छ, तर रिमोट कन्ट्रोल सङ्घीय सरकारमै रहेकाले यस किसिमका समस्या बढिरहेको टिप्पणी हुने गरेको छ। वास्तवमा बजेट माग्न तछाड मछाडको अवस्था आउनु पछाडिका खास कारण के हुन् त? एक रिपोर्ट।
मुलुकमा तीन तहको सरकार बने पनि सिंहदरबारमा बजेट माग्ने क्रम घटेको छैन। आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणको काम अघि बढिरहेको बेला जनप्रतिनिधिदेखि अगुवाहरूसम्म सिंहदरबारमा योजना लिएर जाने गरेका छन्। विगतका वर्ष झैँ यस वर्ष पनि साना खुद्रे योजनाहरूमा बजेट माग्नेको घुइँचो नै लागिरहेको छ। यस क्रममा 12 देखि 14 हजारवटा योजनामा बजेट माग भएका छन्। माग गर्न कुनै रोकटोक नभएका कारण सिंहदरबारमा घुइँचो नघटेको भौतिक पूर्वाधार तथा यातायात सचिव केशव कुमार शर्मा बताउँछन्।
अहिले के भने अब विभिन्न नाउँमा अलिअलि पर्ने गरेको यदा कदा चाहिँ हुँदाखेरि हाम्रो पनि पर्छ कि भन्ने, त्यसो 12-14 हजारवटा आउनुको मतलब त्यो सबै पाइन्छ भनेर मागे पनि होइन, केही हाम्रो पनि एड्रेस हुन्छ कि भनेर माग्ने हिसाबले त ठिकै हो। तर के भने राष्ट्रले एउटा नीति बनायो, अब हामी चाहिँ यो खालको प्रोजेक्ट यसले हेर्ने, राष्ट्रिय राजमार्ग मात्रै केन्द्र सरकारले हेर्ने, त्यो बाँकी अरू यसरी हेर्ने भनेर भनिसकेपछि चाहिँ त्यस्तो हुँदैन। बिस्तारै उहाँहरूले अब यहाँबाट हुँदैन भन्ने बुझेपछि त गर्नु।
राष्ट्रिय राजमार्ग बाहेकका अरू योजनाहरू भौतिक पूर्वाधार मन्त्रालयले नहेर्ने भनेर स्पष्ट नीति भयो भने बजेट माग्ने क्रम नहुने विश्वास लिएको छ। अहिले विभिन्न नाममा बजेट पार्दै आएका कारण आशामा सिंहदरबारसम्म दौडिएर योजनामा बजेट माग्ने प्रविधि बढेको देखिन्छ। राष्ट्रले एउटा नीति बनाएर योजना हेर्ने संयन्त्रबारे स्पष्ट खाका बनाए यो समस्या समाधान हुने देखिन्छ। अर्थमन्त्री पनि दौडधुपमा। त्यसो त बजेटमा योजनादेखि सुझाव माग्न अर्थमन्त्री तथा उपप्रधानमन्त्री विष्णुप्रसाद पौडेल कहिले कंग्रेस सभापति शेरबहादुर देउवा निवास त कहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास दौडिरहेका छन्। सोमबार उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग आगामी आर्थिक वर्षको बजेटबारे परामर्श गरे। बुढानीलकण्ठस्थित देउवा निवासमा पुगी अर्थमन्त्री पौडेलले कंग्रेस सभापति देउवासँग बजेटमा कस्ता योजना कार्यक्रमहरू ल्याउने भनेर सुझाव मागेका थिए। त्यस्तै मंगलबार अर्थमन्त्री पौडेलले माओवादी अध्यक्ष प्रचण्डसँग खुमालटारमा पुगेर बजेट तथा कार्यक्रमका बारेमा योजना तथा कार्यक्रमहरूमा सुझाव मागेका थिए। अर्थमन्त्रीको दौडधुप सबैलाई रिझाउनेतर्फ उन्मुख हुँदा जनप्रतिनिधिदेखि अगुवाहरू पनि सिंहदरबारमा आफ्ना योजनाहरूमा बजेट पार्न तछाड मछाड गरिरहेका छन्। यो तछाड मछाडमा भाग लिन स्थानीय तहका कर्मचारीहरूले समेत छाडेका छैनन्। स्थानीय तह कर्मचारी संघ नेपालले आगामी बजेटमा आफ्ना सरोकार समेट्न माग गर्दै उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल समक्ष 10 बुँदे ज्ञापन पत्र बुझाएको छ। नेकपा एमाले निकट पेसागत महासंघ नेपालका अध्यक्ष पुण्य ढकालको नेतृत्वमा गएको संघको टोलीले स्थानीय तहका कर्मचारीहरूका लागि छुट्टै अस्पतालको व्यवस्था हुनुपर्ने र त्यो नभएसम्म निजामती अस्पतालहरूमा उनीहरूका परिवार समेतले औषधि उपचार गर्न पाउने व्यवस्था गर्न माग गरेको छ। स्थानीय तहमा करार सेवामा कार्यरत कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन तथा मूल्य वृद्धिको आधारमा समान रूपमा तलब वृद्धि गर्न माग गरिएको छ। बजेटको प्राप्तिका लागि भइरहेका यी र यस्ता अभ्यासमा सुधार ल्याउँदै व्यवस्थित प्रणालीको विकास नगरिएसम्म मुलुकको समग्र विकासले खास गति पाउने देखिँदैन। यसतर्फ सरकारले ध्यान पुर्याउने कि?
कार्यक्रम निर्माण सरोकारमा अब बाँकी प्रसङ्ग। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान माग गर्दै निजी क्षेत्रका विभिन्न सङ्घ संस्थाले विमानस्थलको मुख्य प्रवेशद्वारमा नै धरना दिएका छन्। लामो समयदेखि विमानस्थल पूर्ण क्षमतामा सञ्चालनको माग गरिरहेका उद्योगी व्यवसायीले माग सुनवाई नभएपछि विरोध सभासहित धरना नै दिएका हुन्। एक रिपोर्ट।
बिना तयारी र योजनासहित ठूला आयोजना सञ्चालन गर्दा त्यसको कसरी हरिबिजोग हुन्छ भन्ने उदाहरण बनेको छ भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। राज्यको ठूलो धनराशि खर्चिएर निर्माण गरिएको विमानस्थल अहिले निल्नु न ओकल्नु भएको छ। अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भएपछि निजी क्षेत्रले ठूलो लगानी गरेर होटल, रिजोर्ट जस्ता हस्पिटालिटीसँग सम्बन्धित व्यवसाय सुरु गर्यो। तर अहिले निजी क्षेत्रको अर्बौं लगानी बालुवामा पानी बन्ने बाटोमा छ। विमानस्थल सञ्चालनमा आइसके पनि नियमित उडान हुन सकिरहेको छैन। हवाई रुट लगायतका विविध कारणले यो विमानस्थलबाट एयरलाइन्सहरूले नियमित उडानमा रुचि देखाइरहेका छैनन्। यसो हुँदा सरकारको जोडबलले देखाउनका लागि मात्रै सञ्चालन हुने गरेको यो विमानस्थलको अन्तर्राष्ट्रिय उडान नियमित हुन सकेको छैन। पछिल्लो पटक पनि यहाँबाट केही समय उडान भयो, तर अहिले फेरि उडान ठप्प भएको छ। उडान रोकिएपछि आफूहरूलाई मर्का परेको भन्दै व्यवसायीहरू धरनामा उत्रिए। उद्योग व्यापार संगठन रूपन्देहीको अगुवाईमा व्यवसायीले बुधबार बिहान 10 बजेदेखि 1 बजेसम्म विमानस्थलको मुख्यद्वार छेकेर धरना र प्रदर्शन गरे। धरनामा सहभागीले अन्तर्राष्ट्रिय उडानलाई निरन्तरता दिन यसअघि गरिएका बाचा पूरा गर्न सरकारसित माग गरेका छन्। मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई ज्ञापन पत्र बुझाउँदा समेत कुनै सुनवाई नभएपछि दबावपूर्ण आन्दोलनमा उत्रनु परेको उद्योगीको भनाइ छ। विमानस्थल नचलेकै कारण निजी क्षेत्रको लगानी जोखिममा परेको सरकार आफैले घोषणा गरेका कार्यालय नखोलेर केन्द्रीकृत मानसिकता हावी भएको निजी क्षेत्रको आरोप छ। अबको एक हप्तासम्म पनि विमानस्थलबाट उडान सुरु नभई सबै क्षेत्र बन्द गरेर आन्दोलनमा उत्रने चेतावनी निजी क्षेत्रको छ।
कहिले चल्ने र कहिले बन्द हुने अनिश्चित अवस्थाले उद्योगी, व्यवसाय, पर्यटक तथा सर्वसाधारणमा निराशा तथा असन्तोष बढेको छ। यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको छवि प्रभावित पारेको छ।
पार्टीका चाहिँ झोलेहरू भन्छु म, उहाँहरू कुनै पनि मन्त्री अथवा कुनै पनि नेता आयो भने तपाईँ हामी नै पहिला चाहिँ एयरपोर्टमा गएर माला खादा लाएर उनीहरूलाई सत्कार गर्न, सम्मान गर्न चाहिँ हामी लाग्छौँ। भनिसकेपछि कुरा एउटा गर्छौँ, यहाँ आएर आन्दोलनमा कुरा एउटा गर्छौँ, तर आन्दोलनपछि हामी स्वयं उही पार्टीकै रफ्तारमा, पार्टीकै लाइनमा हिँड्छौँ भने कदापि यो चाहिँ यो एयरपोर्ट हामीले सञ्चालन गर्न सक्दैनौँ।
भोलिको दिनमा यो एयरपोर्ट चलेन भने अब एक हप्ता 10 दिनमा साङ्केतिक विरोध गर्दा पनि एयरपोर्ट सञ्चालन गरेन भने अब हामीले अनिश्चितकाल आन्दोलन गर्नुपर्छ। हाम्रा उद्योग व्यवसाय, गाडी घोडा, ट्याक्सी, पसल सबै बन्द गरेर एयरपोर्टको अगाडि आएर अनिश्चितकालीन आन्दोलन गरेर अब हामी अगाडि गएनौँ भने यो क्षेत्रलाई हाम्रो विकासको बाधक बन्नेछ र यो क्षेत्रलाई हाम्रो एउटा खण्डहरको रूपमा परिणत गर्नेछन्।
सरकारले पटक पटक अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने बाचा गरेर स्थानीय बासिन्दा र निजी क्षेत्रको आँखामा धुलो छ्याप्ने काम गरिरहेको व्यवसायीहरूको आरोप छ। ज्ञापन पत्र र छलफल कार्यक्रमले दबाव पुग्नै छाडेपछि निजी क्षेत्र सडकमा उत्रन बाध्य भएको र अब यसलाई निरन्तरता दिने उद्योगी व्यवसायीको भनाइ छ। निजी क्षेत्र उठ्नै नसक्ने अवस्थामा पुग्दा समेत विमानस्थल सञ्चालनमा सरकारले खेलाँची गरिरहेको उनीहरूको ठम्याइ छ।
धेरै पीडित छन्, धेरै निजी क्षेत्र धराशायी भइसकेको छ। सबै यहाँ निर्माण भएका होटलहरू ध्वस्त हुन थालिसके, सबै ब्याङ्कले लिलाम निकालिसक्यो, सबै कालो सूचीमा गइसके। त्यसकारणले अब मर्नुभन्दा बौलाउनु निको भन् जस्तै अब सबै हामीहरू यसमा रोडमा सुत्न तयार छौँ। त्यो हुन नदिन नेपाल सरकारले छिटोभन्दा छिटो जुन पहिला 5वटा अन्तर्राष्ट्रिय विमानस्थल यहाँबाट सञ्चालन भएका थिए 3 महिना, तिनी विमानस्थल यहाँबाट शीघ्र रूपमा सञ्चालन गरोस्। त्यसपछि नेपाल सरकारले जुन सम्झौता अनुसार छुट सुविधा दिने जुन घोषणा गरेको थियो त्यो छुट सुविधा तुरुन्तै यथाशीघ्र छुट सुविधा अन्तर्राष्ट्रिय विमानस्थललाई छुट सुविधा दियोस्।
बाहिर चाहिँ कुनै पनि विकास लैजान हुन्न भन्ने जुन किसिमको केन्द्रीकृत मानसिकता छ, उहाँहरूले पटक पटक धोका दिएको अथवा यसलाई सञ्चालन गर्न नदिएको, नचाहेको अवस्था छ। त्यसकारण म साथीहरूलाई के आह्वान गर्न चाहन्छु भने आजको यो कार्यक्रम मैले एउटा शिलान्यासको रूपमा लिएको छु। यो चाहिँ सञ्चालन गर्नको लागि शिलान्यासको रूपमा चाहिँ साथीहरूले प्रयास गरेको रूपमा लिएको छु।
सेक्टरहरूले निरन्तर गरिरहेको लगानी यसरी निराशाजनक तरिकाले पीडामा परिणत हुने हो भने भोलि के हुन्छ, कुन क्षेत्रमा लगानी हुन्छ? र एकजना उद्यमी निराश हुँदा, एकजना उद्यमीले गरेको लगानी डुब्ने परिस्थिति बन्दा त्यसले हजारौँ रोजगारीको चक्रलाई ब्रेकअप गर्छ।
दबावमूलक धरना कार्यक्रमको बेवास्ता नगर्न उद्योगी व्यवसायीले चेतावनी दिएका छन्। उनीहरूले विमानस्थल सञ्चालनका लागि आवश्यक म्यानपावर, भिजा र मेडिकल सेन्टर तत्काल खोल्न माग गरेका छन्। उद्योगी व्यवसायीले गत वर्ष पनि 15 दिनसम्म दबावपूर्ण धरना कार्यक्रम सञ्चालन गरेका थिए। त्यतिले मात्र दबाव नपुगेपछि व्यवसायीको प्रतिनिधि मण्डलले काठमाडौँसम्म पुगेर सरकारवाला मन्त्रीलाई दबाव दिएका थिए। विमानस्थल केही महिना यता अन्तर्राष्ट्रिय उडान विहीन छ।
कुनै विकास योजना सुरु गर्नुअघि नीति तथा योजना निर्माण, परियोजना छनौट, प्राथमिकता निर्धारण, बजेट विनियोजन, डिजाइन र प्राविधिक तयारी लगायतका प्रक्रियाहरू पार गर्नुपर्दछ। तर रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 1 मा रहेको बागमती नदीमा निर्माणाधीन तटबन्ध भने हचुवाको भरमा निर्माण भइरहेको छ। सो ओडाका वडा अध्यक्षको नेतृत्वमा निर्माण भइरहेको तटबन्धको न बजेटको बारेमा कसैलाई जानकारी छ, न त योजना सम्बन्धी विस्तृत अध्ययन नै गरिएको छ। एक रिपोर्ट।
सार्वजनिक खरिद ऐन 2063मा सार्वजनिक निकायले मालसामान निर्माण कार्य वा सेवा खरिद गर्नु अघि त्यस सम्बन्धी स्पेसिफिकेसन, योजना, नक्सा, डिजाइन, विशेष आवश्यकता वा अन्य विवरणहरू तयार गर्नुपर्नेछ भनेर स्पष्ट तोकिदिएको छ। तर चन्द्रपुर 1मा निर्माण भइरहेको करिब 500 मिटर लामो तटबन्धमा यो व्यवस्थालाई पुरै बेवास्ता गरिएको पाइएको छ। सो तटबन्ध निर्माण गर्नका लागि योजना, नक्सा, डिजाइन केही पनि तयार गरिएको पाइएको छैन। यी सबै कुराहरूलाई लत्याएर वडाध्यक्ष बलराम राउतले आफूखुसी काम गरिरहेका छन्। कानुनतह खरिद योजना, विस्तृत डिजाइन र लागत अनुमान पेश गरेर सम्बन्धित निकायबाट स्वीकृत गराएर कार्यदेश लिएर काम सुरु गर्नुपर्दछ। तर तटबन्ध निर्माणको क्रममा वडाध्यक्ष राउतले सबै नियमलाई लात हानेका छन्। उनी योजनाको लागि कहाँबाट कति रकमको बजेट आयो भनेर खुलाउन चाहँदैनन्, न त परियोजनाबारे जानकारी दिने होर्डिङ बोर्ड नै आयोजना स्थलमा राखिएको छ।
अहिलेसम्म केही छैन। हामीले अनुगमन गराइयो, गराइसकेपछि गर्नु है, अहिले त्यसो भएदेखि ढिलो हुन्छ काम, अहिले गर्दै गरौँ होइन, पैसाको कतैबाट व्यवस्थापन गरौँला भनेर भनेपछि त्यसपछि हामीलाई चाहिँ त्यो भएको छ।
कसले भनेको त्यो चाहिँ? कसले भने?
अब त्यही अनुसारका हामीले सुरु गरेका छौँ।
होइन, त्यो चाहिँ कसले भने गर्दै गर्नु पैसा दिन्छ?
अब कसले गर्ने भन्ने कुरा चाहिँ अब यो तपाईँहरूलाई म पछि भन्छु। पहिला अब यो बनोस्, बनिसकेपछि कसले भन्ने कुरा पछि यो आएपछि कहाँबाट कुन शीर्षकबाट कसरी भुक्तानी हुन्छ भनेपछि भुक्तानी भएपछि तपाईँहरूलाई थाहा भइहाल्छ।
वडाध्यक्ष राउतले तटबन्ध निर्माणका लागि लाग्ने ढुङ्गा किनेर ल्याएको दावी गर्दछन्, तर स्थानीय भने बागमती नदी किनारबाटै ढुङ्गा निकालेर त्यही प्रयोग गरिरहेको बताउँछन्। निर्माण स्थलमा भेटिएका मजदुरहरूले पनि यो कुरा स्वीकार गरेका छन्।
दाजु, यो ढुङ्गा कहाँ लाने हो? यो ढुङ्गा कहाँ लाने हो? यही तटबन्धनमै हो? यहीँबाट उठाएर यहीँ हाल्ने? ए।
चन्द्रपुर नगरपालिकाले यस आर्थिक वर्षमा बागमती नदीको ठेक्का पनि लगाएको छैन। तटबन्ध निर्माणको क्रममा उत्खनन भएको गिट्टी बालुवा कहाँ प्रयोग भइरहेको छ, राजस्व कसले सङ्कलन गरिरहेको छ, त्यसको पनि एकिन विवरण कसैसँग छैन। स्थानीयले यसमा पनि अनियमितता भएको आशंका गरेका छन्। तटबन्ध निर्माण स्थलमा आफूखुसी उत्खनन गर्दा यसले पछि ठूलो वातावरणीय समस्या निम्त्याउन सक्ने चिन्ता वातावरणविदहरूले गरेका छन्।
अब वातावरणीय हिसाबले त्यहाँका सबै स्टेक होल्डरहरू बस्नुपर्छ र त्यहाँ बसेर हामीले हाम्रा ठुल्ठुला राज्यका गौरवका आयोजना राष्ट्रिय राजमार्ग जो पूर्व पश्चिम राजमार्गसँग जोडिएको तपाईँको बागमती पुल छ, त्यो जीर्ण अवस्थामा छ। यहाँहरूले मिडिया मार्फत नै उजागर गर्नुभयो, जुनसुकै बेला धसिने अवस्था छ। दक्षिणतर्फको क्षेत्रमा हेर्ने हो भने अब रेलवेको पुल बनेको छ भनेपछि 500 मिटर कुनै पनि बनेका पुलको 500 मिटरको दायाँ बायाँ चाहिँ उत्खनन गर्न, त्यस वन पैदावार ढुङ्गा गिटी बालुवा उत्खनन गर्न, झिक्न, ओसार पसार गर्न, बिक्री वितरण गर्न पाइँदैन।
यसबारे केही स्थानीयले डिभिजन वन कार्यालय रौतहटमा पनि उजुरी गरेका छन्। सो उजुरी उप डिभिजन वन कार्यालय रौतहटले पनि छानबिन सुरु गरेको छ।
कुरा होइन, यस्तो भइरहेको छ तटबन्धको कामहरू होइन, प्रक्रियागत रूपले भएको छ कि छैन गएर बुझ्नु भनेर होइन। उहाँलाई फोन गर्दाखेरि म यतितिर भन्नु होइन, त्यो कुराहरू बुझेर मैले पनि माथिल्लो निकायमा भन्नुपर्छ होइन, यसलाई कुन प्रक्रियालाई गर्ने होइन, नियन्त्रण गर्ने हो कि यसलाई हुन दिने हो कि होइन, त्यही कुरा हो।
सार्वजनिक खरिद ऐनले केन्द्रले 1 करोडभन्दा माथि र मध्य प्रदेश सरकारले बजेट मार्फत 50 लाखभन्दा माथिको रकमको योजनामा अनिवार्य टेन्डर गर्नुपर्ने व्यवस्था गरेको छ। तर बजेट रकम कति हो नखुलाई प्रक्रिया मेचेर सुरु गरिएको तटबन्ध निर्माणको भुक्तानी कसरी हुन्छ चासोको विषय बनेको छ। कार्यदेश बिना सुरु गरिएको योजनाको भुक्तानी दिएमा दिने निकाय कानुनी झमेलामा तथा अख्तियारको छानबिनमा पर्ने निश्चित छ। यता वडाध्यक्ष राउत भने कतैबाट भुक्तानी नभए आफ्नै घरखेत बेचेर पनि भुक्तानी गर्ने दावी गर्छन्।
यो त अब यस्तै हो, यो वडाध्यक्ष भइसकेपछि भोलि भएन भने मेरो खेत बेचेर भए पनि यसलाई पेमेन्ट गर्ने, जनताको लागि सेवा गर्ने, मेरो खेत बारी घर बेचेर भए पनि जनताको लागि यो बन्ने, जसले चाहिँ सयौँ घर परिवार र यहाँ जग्गाहरू बचाएको छ त मेरो घरबारी बेचेर पनि भएन भने मेरो घरबारी बेचेर म जनताको निम्ति सेवा गर्न आएपछि गर्छु म।
तटबन्ध स्थानीयको आवश्यकता हो। यसले वर्षामा बागमती नदीमा आउने बाढीबाट हुने जनधनको क्षतिलाई स्थानीयलाई ठूलो राहत दिन्छ। तर डिपिआर वातावरणीय प्रभाव मूल्याङ्कन बिनै तयार गरिने यस्ता योजना दीर्घकालीन तथा प्रभावकारी हुन नसक्ने विज्ञहरू बताउँछन्। अझ यसमाथि नियम कानुन मिचेर पारदर्शिता लुकाएर गरिएका योजनामा भ्रष्टाचार तथा अनियमितता पनि हुन सक्ने ठूलो सम्भावना रहेको छ। यसमा सरकारवाला निकायले अनुसन्धान र अनुगमन गर्नुपर्ने स्थानीयको माग रहेको छ।
आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासोहरू राख्न सक्नुहुनेछ। आजलाई कार्यक्रम निर्माण सरोकारबाट बिदा दिनुहोस्। नमस्ते।